सिंगापुरसँग मैत्रीपूर्ण खेल खेल्न र मलेसियासँग उसकै घरेलु मैदानमा एसियन कप छनोट खेल खेल्न जाने नेपाली राष्ट्रिय फुटबल टिमले दुई खेल खेल्नेछ। जसअनुसार यही चैत 8 गते सिंगापुरसँग मैत्रीपूर्ण खेल खेल्नेछ भने एसियन कप छनोट खेल अन्तर्गत चैत 12 गते मलेसियासँग उसकै घरेलु मैदानमा खेल्ने तालिका छ। नेपाली राष्ट्रिय फुटबल टिमको विदाईका क्रममा कप्तान किरण चेम्जोङले नयाँ प्रशिक्षक र नयाँ खेलाडीका साथै छोटो समयको प्रशिक्षणपछि पनि खेलका लागि उत्साहित भएको बताए। नयाँ कोच भए पनि त्यसलाई सबैले सहज रूपमा लिएर प्रशिक्षणमा सहभागी भएको उनले बताए। उनले अबको खेलमा नेपाली टोलीले राम्रो प्रदर्शन गर्ने र साफको राम्रो तयार हुने समेत उल्लेख गरे।
यस चेन्जेसहरू देख्नुहुन्छ तपाईँहरूले पछि टिममा। अब फाइनलिस्ट खेल्दाखेरि I think तपाईँहरूलाई पनि अर्कै लाग्छ जस्तो लाग्छ मलाई चाहिँ। अफकोर्स अब साफ पनि आउन लागेको छ, यो दुईवटा म्याच पनि इम्पोर्टेन्ट छ। अब 2000 हाम्रो 25 चाहिँ एकदमै अब बिजी स्केड्युलै छ, त्यसले गर्दाखेरि पनि अलिकति प्लस पोइन्ट हुन्छ जस्तो लाग्छ। ब्याक टु ब्याक हामीले अब म्याच खेल्नु पाउँछौँ। I wish before साफ पनि हामीले कुनै एउटा त्यहाँ पनि हामी लाओससँग त म्याच खेल्छौँ बिफोर साफ, तर अझै त्योभन्दा साफभन्दा ठिक 2 विक्स बिफोर जति हामीले अझै एउटा सिरिजहरू नेपालमै खेल्नु पायो भने would be really good for us जस्तो लाग्छ। एडभान्टेज पनि हुन्छ जस्तो लाग्छ, प्रिपरेसन पनि वेल हुन्छ जस्तो लाग्छ। I wish Akhil Nepal football सङ्घले त्यो इन्भाइरोमेन्ट क्रिएट पनि गरिदिनुहुन्छ भन्ने मलाई लागेको छ।
त्यस्तै नेपाली राष्ट्रिय फुटबल टिमका मुख्य प्रशिक्षक म्याट रसले खेलाडीहरूको प्रशिक्षण र व्यवहार निकै राम्रो भएकाले उत्कृष्ट टिम निर्माण भएको बताए। 23 सदस्यीय टोली बनाउँदा केही खेलाडी छुटे पनि मैत्रीपूर्ण खेल र एसियन कप छनोट खेलमा राम्रो नतिजा आउनेमा आफू सकारात्मक रहेको उनको भनाइ छ।
Raw talent that needs nurturing, it needs encouragement, it needs a solid platform, curriculum, competition, and these players will rise to the top very quickly. So I'm very positive towards the talent base we have, and there's young players there that we are very good in a 1v1 situation. Our players are very technically good. It's now building on their football intelligence, their football education. They know how to work in small groups, 2v2, 3v3, 4v4, taking that up to 11v11. So there was a lot of great players that were in the first provisional squad that just a little bit of football education in terms of what's required in international football was a little bit lacking. And I said to all of those players, with more time, with more preparation, they all have a good chance to come back in for SAFF Championship.
मुख्य प्रशिक्षक म्याट रसले सोमबार 23 सदस्यीय टोलीको घोषणा गरेका थिए। जसअनुसार गोलरक्षक अन्जल श्रेष्ठ, डिफेन्डर रक्षक सुमन श्रेष्ठ र स्ट्राइकर सुभाष बम ठकुरीले पहिलो पटक राष्ट्रिय टोलीमा स्थान बनाएका छन् भने स्ट्राइकर रेजिन सुब्बा र मिडफिल्डर कृति सररत्न छुन्जु राष्ट्रिय टोलीमा फर्किएका छन्।